हेलो साथीहरू, नमस्ते। अनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला है। भर्खरै उठेर आएको क्या, अनि त्यही भएर स्वर पनि अब कस्तो कस्तो भइरहेको होला। कोरियाको काम भन्ने बित्तिकै अब आँखा मिच्दै मिच्दै भए पनि उठ्ने बित्तिकै आउनु परिहाल्यो। अनि आज चाहिँ मेरो यो कामहरू छ, यो यसमा मल हाल्नुपर्ने काम छ, मल हालेर जोत्नुपर्ने काम छ। मेरो यहाँ मेसिन रेडी छ। म तपाईहरुलाई मल हालेर जोतेर देखाउँछु। आज चाहिँ पहिलाको भिडियोमा देखाउँछु भनेको थिएँ, भिडियो लेन्दी हुन्छ भनेर देखाएन नि त। अनि त्यही भएर आज चाहिँ देखाउनेवाला छु। यो अगाडिको ट्र्याक्टरमा यो पछाडिको इम्प्लिमेन्ट जोडेर अनि त्यसपछि त्यसमा मल लिएर आएर टक्क हाल्नु पर्यो। हाम्रो गाउँघरतिर चाहिँ थुम्सीमा बोकेर हाल्ने गरिन्छ नि त होइन। अनि यहाँ चाहिँ एउटै मेसिनले बोकेर लिएर आउँछ, एउटाले सर्र झार्दै जाने हो, सजिलो हुन्छ। गर्मी नभएसम्म, गर्मी भएपछि चाहिँ पोलेर हैरान हुन्छ। अब अहिले चाहिँ मल लिन निस्केको, त्यहाँ अलिकति उतापट्टि मल लिएर आएर घोप्ट्याएको छ क्या, कुखुराको त्यो कुखुरा फार्मबाट लिएर आएर घोप्ट्याएको छ। अनि त्यो चाहिँ ट्र्याक्टरमा उठाउने, लिएर आउने, अनि त्यसपछि सर्र हाल्दै जाने हो। यो कुखुराको चाहिँ अलिअलि गनाउँछ होइन, त्यो बङ्गुरको त आमा हाल्न सकिन्न, त्यही भएर बङ्गुरको चाहिँ हाम्रोमा लिएर आउँदैन होइन। त्यो त तलबाट बाफ आएर गनाएर भोमिट होला जस्तो भएर त कुखुराको चाहिँ धन्न अहिले बानी परिरहेको छ। सुरु सुरुमा त त्यो पनि गनाएर यस्तो भोमिट होला जस्तो हुन्थ्यो। यो चाहिँ अहिले चाहिँ म ठ्याक्कै मेरै घरनिर काम गरिरहेको छु। यो चिन्नुहुन्छ होला नि त, पहिला अब मेरो भिडियो हेर्नु भएको छ भने यो ठ्याक्कै मेरो घर भयो नि त होइन। अनि मल चाहिँ उतापट्टि त्यो फ्रिज भएकोनिर लिएर आएर घोप्ट्याएको छ, त्यहाँबाट सर्र उठाएर लिएर आउने, अनि त्यसपछि बारीमा हाल्ने। ल मलको गोदाम पनि आइपुग्न लागिहाल्यो। म मल कसरी उठाउँछु भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु है त। हातहरू युज गर्नु पर्दैन, मेसिनले ट्याक्क सुताएर उठाउन मिल्छ। लास्टमा यो सबै हालिसकेपछि लास्टमा अलिकति बाँकी भयो भने चाहिँ त्यति बेला चाहिँ ट्र्याक्टर सुताएर अनि त्यसपछि साबुनले उठाएर अनि त्यति अनि लिएर जाने बाँकी भएको चाहिँ लास्टमा चाहिँ। बाफ उडिरहेको छ कि यो पुरानो मल पनि कस्तो पिरो हुन्छ, यो आँखा पोलेर हैरान हुन्छ। यसरी नै एउटा गरामा सर्र 3 लाइन हाल्यो दुई साइडमा, अनि त्यसपछि बिचमा एक लाइन हालेपछि चाहिँ मल हालेको कम्प्लिट हुन्छ। मल हालेर चाहिँ सकियो साथीहरू। अब चाहिँ रोटरी लिनलाई पल्लो पल्लो फार्ममा जानुपर्ने हुन्छ। म चाहिँ त्यहाँ गएर रोटरी लिएर आउँछु, अनि त्यसपछि फेरि यहाँ जोत्नुपर्छ। साथीहरू, मैले चाहिँ उता गएर रोटरी पनि लिएर आइसकेँ होइन। यो यसको नाम चाहिँ रोटरी हो, रोटरी इङ्ग्लिसमा रोटरी भन्छ के अरे, अनि कोरियनमा चाहिँ लुथारी, नेपालीमा चाहिँ के भन्छ नि यसलाई मलाई थाहा भएन है। नेपाली भाषा चाहिँ मलाई त्यति थाहा भएन नेपाली भाषा। यसको चाहिँ अनि एयर क्लिनर सफा गर्नुपर्ने थियो, यो के अरे फिल्टर।
यो फिल्टर कम्प्रेसरले झार्नुपर्ने हो धुलो। कम्प्रेसर उता अर्को फार्ममा छ नि त, अनि त्यही भएर अघि उता यो खोलिरहेको थिएन। अनि अब फेरि उता लिएर गएर उताको काम भएको बेलामा चाहिँ कम्प्रेसरले यो सबै झार्नुपर्छ। फिल्टर हो यो चाहिँ। यो अघि हामीले मल हालेको बारी हो नि त। अनि अब यसमा चाहिँ यसलाई चाहिँ यो माटो र यो मल मिसाउनु पर्यो। अनि त्यही भएर चाहिँ यो रोटारीले टक्क यो माटो र मल मिसाएपछि अनि त्यसपछि फेरि कल्टीले एकपल्ट जोत्नुपर्ने हुन्छ। यो चाहिँ हाउसभित्र फर्काउन लागेको हो यो जोत्ने ट्र्याक्टर। यो फर्काउन चाहिँ यो हाउस सानो छ नि त, अनि त्यही भएर दुई साइडको दुईवटा टायर मात्रै घुमाएर फर्काउनु पर्ने हुन्छ। के अरे दुई साइडको होइन है साथीहरू, एक साइडको दुईवटा टायर घुमाएर भन्न खोजेको। यो चाहिँ माटो साटो माटो र मल मिलाएर पनि सकिसकेको छ। अब चाहिँ यसमा अर्को छेङ्नीले जोत्नुपर्ने हुन्छ। यो चाहिँ के हो यो, यसको नाम सबसोइलर होला है। यसले चाहिँ डल्ला फुटाउने काम गर्छ। यो रोटारीको पछाडिको भाग, यसले यो अगाडिबाट जोत्दै जाँदाखेरि डल्ला उठ्छ, अनि त्यसले चाहिँ यो फुटाउँछ होइन।
अब चाहिँ हामी यसमा यो जोतेर भ्याइसकेको बारी यसमा चाहिँ हामी छेङ्गी लिएर आएर छेङ्गी गर्छौँ अब। अनि त्यसपछि फेरि यो लोटारेले जोतेर अनि बल्ल रोपिन्छ। छेङ्गी भनेको चाहिँ यो हो है साथीहरू, यो ठ्याक्कै यो हो। यो हाम्रोतिरको हलो भनेर बुझौँ न, यस्तो हुन्छ। यो चाहिँ हाम्रो चारवटा भएकोवाला भयो, चारवटा हलो भएकोवाला। यहाँ छ अर्को एउटावाला, यो चाहिँ एउटा मात्रै छ। यो चाहिँ अलि धेरै नै गहिरो जोत्छ यसले चाहिँ अलि हल्का। त्यो धेरै गहिरो जोत्ने चाहिँ काम छैन, खासै युज हुँदैन, कहिलेकाहीँ मात्रै हो। यिनीहरूको काम पनि छुट्टा छुट्टै छ। अनि अहिले मैले गर्न लागेको छेङ्गी चाहिँ अर्कै टाइपको हो। छेङ्गी पनि धेरै टाइपको हुन्छ। यो चाहिँ माटो एकै ठाउँमा राख्छ होइन। अनि अहिले मैले गर्न लागेको चाहिँ माटो सबै एकतिर बढारेर लिएर जान्छ कि। हाम्रो हाउस चाहिँ बिचमा खाल्टो छ, अनि त्यही भएर साइड साइडको माटो बिचमा थुपार्न लागेको, त्यस्तो टाइपको युज गर्न लागेको। खासै ग्रिन हाउसहरूमा यस्तो यो माटो बढारेर अर्को साइडमा लिएर जाने त्यस्तो चाहिँ युज हुँदैन है छेङ्गी। धेरै जसो ग्रिन हाउसहरूमा चाहिँ यस्तो खालको युज हुन्छ। हाम्रो चाहिँ सबै टाइपको छ। अनि यो चाहिँ पछि जाडोमा युज गर्नुहुन्छ, माटो सबै लेभल मिलाउने बेलामा। म चाहिँ अहिले यो छेङ्गी यतापट्टिको फार्ममा छेङ्गी लिन आएको थिएँ। अनि अहिले यो छेङ्गी लिएर उता त्यो जोत्नु जानु लागेको बारीमा जाँदैछु। त्यो चाहिँ छेङ्गी ट्र्याक्टर हो। पछाडि चाहिँ यस्तो हुन्छ है। त्यो चाहिँ बच्चाको एरिया भएको भएर, स्कुल भएको भएर चाहिँ 30 किलोमिटरको स्पिडमा भन्दा बढी चलाउन पाइँदैन। ठ्याक्कै यहाँ माथि क्यामेरा छ। यो 7-Eleven mart, 24 hour convenience store. उतापट्टि मार्ट जाने बाटो भयो। अनि यो यता चाहिँ मेरो घर जाने बाटो। ल अब कसरी जोतिन्छ भन्ने बारेमा हेरौँ है। म चाहिँ अब जोत्छु। ट्र्याक्टरको आवाजले गर्दाखेरि मेरो बोली पनि नसुनिन सक्छ। कसरी जोतिन्छ भन्ने कुरा म देखाउँछु है अब तपाईँहरूलाई, मजाले हेर्नु होला। साथीहरू, हाम्रो यो बारी चाहिँ हलोले जोतेर सकिसक्यो होइन। अब फेरि यो रोटारीले यो बारी सम्याएर अनि त्यसपछि बल्ल रोप्नुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ त्यो साइडको यसरी माटो तान्नको लागि चाहिँ त्यो माथिको प्लेट तल झार्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउँछु अहिले त्यो कसरी इन्स्टल गर्ने भनेर। यो मैले भर्खरै इन्स्टल गरेको चाहिँ प्लेट हो। त्यसले चाहिँ यो साइडको माटो चाहिँ बाहिर हाउस बाहिर नजाओस् भनेर भित्र तान्ने काम गर्छ है। त्यो हलोले जोतिसकेपछि चाहिँ माटोहरू यता थुप्रिएको हुन्छ, त्यसलाई चाहिँ भित्र लिएर आउनको लागि चाहिँ त्यो इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो प्लेट राखेर जोतिसकेको बारीलाई चाहिँ एकपल्ट फेरि प्लेट झिकेर मसिन्याउनु पर्ने हुन्छ, फिनिसिङ गर्नुपर्ने हुन्छ, अनि बल्ल रोप्नको लागि रेडी हुन्छ।